क्या दामी। त्यो खोर्सानी चाहिँ यस्तो भएर चाहिँ सब सुप सुप साग मिठो हुन्छ नि त खास। साग पनि छाँट।
त्यो त बेलुका बिहान कहाँ लगायो सुई?
अचार र मोमोले। आज भने चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो छ है लु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र हिजो चाहिँ मलाई एकदम बेसी टाउको दुखेकोले गर्दाखेरि है साह्रो परिरहेको थियो, अनि हल्का हल्का अहिले पनि दुखिरहेछ है। अनि अब बिहानको ड्युटी चाहिँ लागेँ म चाहिँ है। र आज चाहिँ अब बिहान बिहान पानी हल्का आउँदैछ, पानी पनि चाहिन्छ चाहिन्छ, निकै सुकिसकेको थियो है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। म चाहिँ जहिले पनि ढिलो हुन्छ, साथीहरू चाहिँ गइसकेको छ अघि नै, मेरो चाहिँ ढिलो भइहाल्छ नि त। सिम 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 पानी पर्दैछ। आज पानीले गर्दा काम गर्नु पनि रिस उठ्दो गर्ने छ अरूभन्दा नि। बिहानको घाँसहरू काट्नु साह्रो पर्छ पानी पऱ्यो भने, तर पानी पनि चाहिन्छ चाहिन्छ बेला बेला। म चाहिँ डेरी पुगेर पनि फर्किँदैछु, साथीहरू चाहिँ अघि पुगेर पनि फर्केर पनि घर घर पुगिसक्यो होला। म चाहिँ आज ढिलै भयो। आज त के सधैँ प्रायः ढिलै हुन्छु म चाहिँ, घरको काम गर्दा गर्दा। बिहानको ड्युटी गाईको कम्ती हुँदैन ड्युटी बिहान पनि। अझै रन्जुले सघाउँछ कति दानाहरू दिनु के गर्नु हो, म चाहिँ अरू कामहरू। बाटो पनि चिप्लो चिप्लो भएको छ अहिले। ल घर पनि आइपुगेँ।
टिप्यो?
सबै ठिक छ।
इस्कुस।
इस्कुस अर्को पालि अब।
अर्को लाने?
ऊ 7 बजी आइज भन्नु थाल्यो नि।
कसले?
ऊ दुध खाने।
ए छिटो बोलायो।
नेपालको झगडा राम्रो खतरा भइसक्यो।
खतरा हुँदैछ। के गर्यो? यहाँ सब्जी छ कि सम्झाउनु ल, लानु गुम्बाट पठाइदिनु ल।
पानी सुरु भयो फेरि, अब भने चाहिँ घाँस काट्नु पर्ने, पानी आउने रहेछ हौ। ल अब चाहिँ पहिला घाँस काट्ने है। घाँस त काट्नु भनेको पानी चाहिँ पानीले पो अलिकति डिस्टर्ब देला देला जस्तो गर्दैछ हौ। ल अब भने चाहिँ घाँस काट्नु पर्छ, पानी अलिकति रह्यो अनि घाँस काट्ने है। रहनु त के नै रह्यो, अलिकति हल्का चाहिँ कम्ती भयो भनौँ न। पन्जा चाहिँ हिजो धोएर पलौटिरहेको थिएँ, सबै भिजाइहाल्ला घाँस काट्दा लाउने पन्जा। गुराँसको फेदमुनि सम्झनाको छाया। आमामामा, यस्तो भइरहेको छ, हल्का हल्का पानी आउँदैछ। सिसा लैजाउँ कि बोरा लैजाउँ? बाबा चाहिँ आज बजार जानुहुने रे, डक्टर देखाउनु। जिब्रोमा घाउ निक्लेर अस्तिदेखि 5-6 दिन पनि बेसी भइसक्यो, जिब्रोमा घाउ निक्ल्यो अरे, अनि डक्टर देखाएर आउँछु भनेर आज डक्टर देखाउनु जानुहुन्छ अरे बाबा चाहिँ, रेडी पनि भइसकेको छ। अब म चाहिँ घाँसमा लागेँ, सिसै ओढेर लागेको। अब चाहिँ बोराले चाहिँ अहिले ठुलो पानी हान्नु थेक्दैन, सिसा ओढ्यो भने चाहिँ अलिकति पानी थेक्छ नि त। फेरि पानीमा भिज्नु पनि हुँदैन, पानीमा भिज्यो भने चाहिँ फेरि दसैँको टाइममा है ज्वरो आएर फेरि सुताइ भयो भने त। यहाँको काँक्रा पनि टिपाएको भन्नुहोस्, बढ्ने हो कि यस्तो भइरहेछ। खोर्सानी पाक्दै रहेछ है। अलिअलि रहेको बोटको चाहिँ कम्ती मजाले आएको छैन। यत्तिको फल्दिनु र यत्तिको अब नमर्नु हुन्छ खोर्सानी चाहिँ बेचाइ चाहिँ जोड हुँदैछ हाम्रो, तर के गर्नु अब सबै मऱ्यो उता त। यस्तो भयो नि त खोर्सानी चाहिँ रोग लागेर हेर्नु न के भन्नु र, अब यस्तो भएको छ, सबै मऱ्यो। यता त झन् यहाँ त मम्मममम। अस्ति यहाँनिर कस्तो चाहिँ थियो खोर्सानी, अहिले कस्तो चाहिँ भएको छ। सिमी रोपिदिएको यहाँ पनि सिमी त भएन, यहाँ पनि यस्तो भयो सिमी त। अलिअलि चाहिँ रहेछ, तर सिटा हालिदियो भने अलिअलि त हुने रहेछ। खोर्सानी चाहिँ सकियो यहाँनिर, शेष भन्दा पनि शेष, खत्तम नै भयो खोर्सानी चाहिँ।
घाँस पनि यहीँ काटिदिनु पऱ्यो। यहाँ सफा गरेर भयो भने यहाँ चाहिँ साग पो लगाइदिउँ कि जस्तो लाग्दैछ।
ल यहीँनिर म सफा गर्ने, सफा गरिराख्छु अनि भयो भने चाहिँ साग लगाइदिने फेरि यहाँनिर पनि। बरु अलिअलि भयो भने साग बिक्छ। खोर्सानी सकिगयो, शेष भयो, यस्तो भयो खोर्सानी चाहिँ पुरै है सक्यो।
भरि पनि पुग्यो, खोर्सानी पनि सक्यो। यहाँनिर चाहिँ हाम्रो यहीँनिर दुईवटा झ्याङ चाहिँ मजाले फलेको पनि छ, रोग पनि लागेको छैन। यहीँनिरै यस्तो दामी फलेको छ हो, तर यहीँनिर चाहिँ रोग लागेर हेर्नु नि फेरि हुर्कुट यस्तो भएको छ खोर्सानी। यसरी रोग लाग्छ है, यस्तो भएर चाहिँ सकिन्छ नि त खोर्सानी चाहिँ ओइलिन्छ, फलहरू पनि फ्याट्ट झरेर झर्छ है, बोट पनि साफसुफ सुक्छ यसरी बोट चाहिँ। यहाँनिर सिमी लगाइदिएको, सिमी पनि त्यति राम्रो भयो नि।
आज चाहिँ दिउँसो पनि पानी आउला जस्तो छ है।
ल फेरि पानी आउनु थाल्यो। त्यत्रो थाक मल चाहिँ हाम्रो सक्यो है। अब चाहिँ सागहरू रोपेर रोपेरै
अब चाहिँ बारीमा लागेको म चाहिँ अहिले चाहिँ भने चाहिँ अलिक उग्रियो है। अघि बिहान चाहिँ पानी आएको आएकै थियो। अनि रन्जु चाहिँ आज फेरि कहाँ गएको छ भन्दाखेरि चाहिँ रन्जु चाहिँ आज नानीको सुई 5 वर्ष सुई अरे, छोराको, र सुई लाउनु गएको छ नानीलाई है। अनि हाम्रो सुई सेन्टर चाहिँ निकै माथि हो नि त, माथि नै पुग्नुपर्छ। र म चाहिँ अब बारीमा घाँस पनि काट्ने, घाँस काटेर चाहिँ अलिकति मुलाहरू छाँटछुट बनाउनु पर्ने छ है। छाँट्ने पनि गएको म चाहिँ बारीमा।
पछाडि रन्जुले लगाएको यो खोर्सानी, यसमा चाहिँ बरु रोग लागेन हौ, यो राम्रो छ यहाँनिर पछाडि लगाएको यो चाहिँ।
अलिकति मुली छाँट्ने, छाँट्दै अनि घाँस पनि काट्ने। मुली चाहिँ पुरै छाँट्नेवाला भएको छ नि त, पुरै अग्लो अग्लो भइसकेको छ। छाँटेन भने चाहिँ फेरि पिल्सिन्छ पानी आइदियो भने चाहिँ। यहाँ हेर्नु न खोर्सानी ओइलेको यस्तो भएको छ, खोर्सानी चाहिँ ओइलिएर। साग चाहिँ हाम्रो
फर्स्टमा रोपेको साग यस्तो भएको छ है, हेर्नु यत्तिकै चाउरी परेको भए नि यत्तिको खोर्सानी आइदिएको भए चाहिँ सायद रोग चाहिँ लाग्थेन होला नि। यहाँ त क्या मजाको हरियो छ अन्त, रोग लागेको छैन नि यहाँ त। सागबारी त राम्रो आएको रहेछ। अब चाहिँ यो मुला छाँट्दै छाँट्दै गोड्दै है, यहीँ छाँटेर सब्जी खानु पनि हुन्छ, कति सब्जी खानु पनि निकाल्नु। अनि यो मुला पनि गोडिदिएँ है। सब्जी खानु चाहिँ एकदमै दामी हुन्छ नि त, तर पानी झरीमा भन्दा चाहिँ घाम लागेको बेलामा एकदमै राम्रो है। मुलाको साग एकदमै दामी हुन्छ है घाम लागेको बेलामा चाहिँ। अझै यो त निकै हुर्किगएछ खास चाहिँ अझै जति अलिक जस्तो मसिनो त्यस्तो मिठो हुन्छ नि त खास चाहिँ अझै मसिनो। यो चाहिँ निकै अग्लो अग्लो भइसकेको छ यहाँनिर है। यी र पनि निकाल्छु अलिक खानुको लागि। मुलाको साग पनि मिठो हुन्छ नि त खानु चाहिँ एकदमै। मुला गोड्नु जस्तो साह्रो चाहिँ केही होइन, यस्तो झार छ नि, आम्मामा, पुरा टाइम लाग्छ गोड्नु चाहिँ।
ल मैले चाहिँ मुला गोड्दै गोड्दै अलिकति साग पनि छाँटेर निकालेको यहाँ हेर्नु न खानुको लागि। मुलाको साग चाहिँ ठिकै भएको छ नि त खानुको लागि चाहिँ है।
योभन्दा अलिकति बढ्यो भने पनि मिठो हुँदैन। अनि अझै खास भन्दा योभन्दा अलिकति छोटो छ भने अझै मिठो हुन्थ्यो नि हो। यो चाहिँ अलिक लामो भइगएको छ है। अनि उता चाहिँ अब आज कति पनि गोड्नु पाइनँ एक्लै भएर। उता अलिकति र अलिकति अब के भन्नु, अलिकति चाहिँ गोडेँ, उता चाहिँ डल्लै छ भनौँ न। अब भोलि गोड्नुपर्छ होला। अनि अलिकति घाँस पनि काटेर, घाँस पनि काटिरहेको छु, घाँस पनि लिएर जाने है। रन्जुहरू पनि आइपुग्यो अरे। बाबा पनि आज जिप्रोपट्टि साइडमा घाउ निक्ल्यो भनेर चाहिँ डक्टर देखाउनु जानुभएको थियो नि त है। बाबा पनि आइसक्यो भनेर भन्नुहुँदै थियो घरमा। र म चाहिँ अब लागेको है घरतिर। घाँस चाहिँ एक निभा मात्रै काटेको घरमा छँदैछ, यति लग्यो भने थप्दा ओर्दा पुगिहाल्छ। अनि कति जग्गा त मरेछ पनि यहाँनिर साग त, कति जग्गा त थप्नुपर्ने भएछ, यहाँ मरेछ सागहरू, मरेको ठाउँमा थपथप बनाइदिनुपर्छ। त मजाले आएको छ आउँदैन र यो बोटलाई पनि भेटेको जस्तो लाग्दैछ मलाई चाहिँ। ओइलिँदैछ यो पनि, पाक्दै पनि थिएछ, ओइलिँदैछ पनि बोट चाहिँ। यतिको बस्तेको भए पनि त धेरै अलिक त फल्ने थियो खोर्सानी। ऊ त्यो बोटले त कति मजाले फलेको रहेछ, त्यसमा त पाक्दै पनि रहेछ।
साग।
ए फुट
साग।
ए
यो
यो हुँदैन तँलाई दिनु।
हेर्ने हेर्ने हेर्ने।
चाहिँ के हो, कुल्ला गर्ने?
खै त गर्नु त त्यो हातको।
कुल्ला गर्ने हो त्यो चाहिँ।
चुल्का छ बिना खुट्टामा ऊ पल्लो खुट्टा
हो।
के चाहिँ हो दबाई? इस, बाबाको दबाई अरे। ट्याब्लेट पनि दिएछ। कति हो ट्याब्लेट?
आम्बो। यस्तो। हेर्नु त यस्तो Green colour.
सबै ट्याब्लेट।
भित्र डढाउँदैछ क्या हो तल।
यो रातमा एक एउटा मात्रै खानु।
ला हो र।
सुई लाएन अरे भाइ, नानी यहाँ आउनु नि छिटो न हौ।
लाएन लाएन
सुई लगायो कि लाएन भन्नु त यहाँ।
लायो।
लाएन लाएन, लगाएकै छैन। कहाँ लगायो लु देखाउ न।
छिटो कहाँ लगायो, छिटो
घोप्ट्यो बाबा घोप्ट्यो। त्यो पारा नि यहाँ ल्याउनु, म खोलिदिन्छु।
छिटो आउनु त, कहाँ लगायो देखाउनु त।
एउटा बट्टा खोल्नु न।
यहाँ आउन, म देखाइदिन्छु नि। अन्त कहाँ लगायो सुई? छिटो।
ए अब जुठै त नहाल्नु नि, सबैलाई चाहियो, मलाई पनि चाहिन्छ बेला बेला दाँत दुख्छ कि अलग्गै हाल लगाउनु नि।
त्यो त बेलुका बिहान मात्रै कुल्ला गर्ने होइन नि, बिहान बेलुका कुल्ला गर्ने, बिहान र बेलुका मात्रै लाउने कुल्ला गर्ने।
राति पो रात बेलुका सुत्ने बेला को लगाउँछ हौ, लेखिरहेको छ त्यहाँ 3 टाइम। राति दिउँसो होला, दिउँसो पनि लगाउनु।
बिहान बेलुका मात्रै खाना खाएर होला हौ। नानी कहाँ लगायो सुई भन्नु त?
लागै भएको हुन्छ होला है।
यहाँनिर दुखिरहेको।
कहाँ दुख्छ, लाखै भएको दुख्छ त्यो।
नानीलाई चाहिँ सुई लगाएको पनि चाल पाएन रहेछ नि त, लगाएन भन्दैछ उसले चाहिँ। बाबाले चाहिँ मोमो ल्याइदिनु भएको छ कि, म चाहिँ मोमो खाँदैछु, हात काटेर कि यहाँनिर अचार र मोमो ल्याइदिनु भएको छ है छोरालाई सम्झेर।
नाति र नातिनीलाई ल्याइदिएको नि, अब छोरा र बुहारी पनि त अलिकति खानु पऱ्यो नि।
त्यति टेस्टी छैन नि मोमो, अचार चाहिँ दामी रहेछ।
हाटबाट ल्याइदिनु भएको अरे
ए राम्रो रहेछ नि त, खावा दावा पाउँछ बाबाले फेरि।
बिचरा बाबाले ल्याइदिनु भएको नाता र नातिनीको नाम हाम्रो पो हाम भइरहेको।
कहाँबाट ल्याएको?
आयो।
हँ, कहाँबाट ल्याएको?
आनन्द
फुट कुहिएछ कि के भयो? होइन कुक्छ नि त, राम्रो छ त।
गनायो, सुन्नु न।
फर्सी गनाएको
गुरुभन्दा अगाडि गनायो।
यस्तो बिउ राख्नुपर्छ।
उठाएर लगेको आधी।
सुन्नु न।
वा बिन्दास मुसाल खाएको क्या। ए हो त रहेछ, त्यहाँ मुसाल त रहेछ नि त।
ल यहाँ हेर्नुहोस् न क्या दामी।
भिडियो बनाएर भन्दैछु।
ल फर्सी बेलायती फर्सी रहेछ ल। घाम पनि डुब्न आँट्यो अब चाहिँ। अब बेलुकाको काम भट्टाभट सुरु है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न चाहँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।